हेलो सेवा सबैमा, मेरो नयाँ भिडियोमा स्वागत छ सबैजनालाई। आज पनि नयाँ भिडियो लिएर आइसकेको छु। बोल्न पनि अल्छी लागिरहेछ आज चाहिँ, किनभने कति धेरै काम गरेँ बिहान उठेर, तर पनि धर दिएनन् मलाई, खोला लगेर हिँडिसकेका छन्। फेरि यता कट्टु एकै खालको लाएर तिनजना ब्याग एकैपट्टि भिडेर हामी चाहिँ लागिसकेका छौँ आज पनि खोलातर्फ, यसो फ्रेस हुनको लागि। धेरै दिन भयो बाहिर फेरि यसो नडुलेको खोला पहाडतिर, अनि आज पनि यसो खोलालाई मनोरञ्जन दिउँ भनेर हामी चाहिँ हिँडिसकेका छौँ चारजना भएर। अब हेरौँ के कस्तो हुन्छ आजको दिन, तपाईँहरूलाई पनि यसो देखाइदिउँ। हामीले रमाइलो गरेको कुरा त तपाईँहरूलाई पनि सेयर गर्नै पर्ने हुन्छ भनेर भिडियो बनाउँदैछु। हेरेर आनन्द लिनु होला, रमाइलो लिनु होला तपाईँहरूले पनि भन्दै, यता कस्तो महसुस भइरहेछ आज हाम्रो साथीभाइलाई चाहिँ भन्नुहोस् मनु राईजी।
एकदमै फिलिङ not good होइन, किनभने हामी बिहानै जाने हाम्रो प्लान थियो, तर पानी परेर चाहिँ हामीले जान पाएनौँ। अहिले ठ्याक्कै हामी लगभग 11 बजी हिँड्दैछौँ।
हजुर, अनि यता हाम्रो दिलु राई चाहिँ बोल्नै हुन्न त आज, के भयो त्यस्तो एक्कासी प्लिज?
आज चाहिँ मलाई एकदम अल्छी लागिरहेको।
हजुर।
मलाई जान पनि मन थिएन, तर साथीहरू
को मन दुखाउन नचाहने भएकोले होइन,
दुखाउन नचाहेर म हिँडेको खोला।
तर एकदमै दामी छ ड्रेसअप तलको र माथिको ब्याग त्यसमा होइन, एकदमै राम्रो चिम्टी नयाँ टल्काएर यस्तो राम्रो देखिएको छ। हाम्रो दिलु राई आज सबैभन्दा सुन्दरी देखिनु भएको छ।
तलपट्टि चाहिँ पुरा गाडी जाँदैछ।
हाम्रो भाउजू चाहिँ पुरै नयाँ ब्याग भिरेर अगाडि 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 जाँदै हुनुहुन्छ बाटो देखाउने, हामी चाहिँ पछि पछि जाँदैछौँ। ल अब चाहिँ बाटोतिरको भन्दा पनि खोला पुगेपछि को यसो माहौल देखाउनेछौँ, हेर्दै गर्नु होला। अस्ति हामीले रोपेको धान यस्तो ठुलो ठुलो भइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँको पनि भिडियो हेर्नुभयो होला भन्ने आशा छ। यस्तो धेरै छ धान चाहिँ पुरै निस्किन लागेछ है गाइज। खोलामा पुगिसक्यौँ हामी। यो चाहिँ रहेको छ हाम्रो घर नजिकैको खोला। दिलुलाई मलाई पनि पर्खाउनुहोस् प्लिज। एक्सिडेन्ट भएको छ दिलु राईको चाहिँ यहाँ साग धनियाँ भत्क्यो अरे। फाइनली गाइज हामी चाहिँ खोला पुगिसक्यौँ। यहाँ चाहिँ रहेको छ पौडी खेल्ने ठाउँ भने यहाँ माथि चाहिँ रहेछ फोटो खिच्ने ठाउँ झर्ना। हामी चाहिँ एकैछिन अब यहाँ फोटोसोटो खिचेर अनि अलिअलि नुहाए जस्तो गरेर लाग्दिने हो। काम छ हाम्रो, कहाँ पुग्नुपर्ने काम छ आज चाहिँ होइन। आज अल्छी लागिरहेको थियो नआउँ भनेको, फेरि अल्छी लागेकै बेला फ्रेस हुनको लागि आउनुपर्छ भन्ने कुरा भयो, त्यसपछि नहिँड्ने त कुरै भएन। यो चाहिँ हो हाम्रो बस्ने ठाउँ। यहाँ बसेर माथितिरको झर्ना हेर्नुको त अलग्गै मजा छ नि हो साथी हो, के गर्नु। यहाँ तलतिर खोला अनि यता माथितिर झर्ना। अब चाहिँ हामी एकछिन बस्छौँ अनि रेडी हुन्छौँ, फोटोसोटो खिच्नु पर्ने हुन्छ, अनि पौडी खेलेर फर्किन्छौँ हामी। हेर्दै गर्नु होला। साडी लगाउने कार्यक्रम सुरु भइसकेको छ। यता हेर्नुहोस्, रातो न रातो, यतिको हुनै पर्छ, लाउनै पर्ने हुन्छ।
यतिको चाहिँ हुनै पर्छ। राम्रो प्लास्टिक हो।
अनि यता छु म मेकअप गर्दैछु, भर्खर आइब्रो कोर्दैछु। यता माथितिर झर्ना हेर्दै हेर्दै, यता झर्ना हेर्दै हेर्दै हेर्दा हेर्दै म राम्री हुन्छु, हेर्नु होला। दियो मामा नि हो।
ओहो हो हो हो।
मेरो पनि भयो होला।
कब लाउनु मुयुङा लाप्सी खाएर होला। नारीले साडी लाउँदा केही फरक पर्दैन। यो यहाँ अड्काउने चाहिँ एउटा भाइ त मेरो लागि चाहिँ एकदमै। मोटा कहाँ खिच्छ मुनि, मोटा खार्ने क्या ढाडी खान्न, त्यहीँबाट खिच्दा भइहाल्यो नि। दिसा। म त काली न काली भयो क्या हो।
गाडीमा आयो, गाडीमा आयो।
अब न खिचेमा पुग्मा आयो।
ढुङ्गा दिलो बाटो यहाँ खोइ बाटो मलाई डेली छ।
कभी मसाला। यो साडी कस्तो राम्रो रहेछ हौ यार।
तपाईँलाई पनि यस्तै दिएको थियो होइन?
कसले?
दिलुले।
कहिले?
यस्तो एकचोटि फुलबुट्टे चलेको थियो।
कहिले दिएको थियो भाउजू मलाई?
अघि क्या अघि।
उसकै त हो त नि त्यो।
ल्याउनु भएको?
होइन, त्यही त हो।
तपाईँ चाहिँ नलाउने? मेरो पनि महँगो खालको निकाले है। उहिले फेरि वायाङ रहेछ पुरा उहाँको मात्रै त कहिले कहिले भएको लेसिङ सिङ भएको वारी।
ल ल।
दिलु बाना कोरे मेना पुरानो।
खारा दिलो। ngana kore माछा सुन ngana। Yongma tolam yang di ni don.
अब
मोरो गेटमा।
कसरी पस्यो कमिला। सक्नु आँट्नु भयो कान्छी? सक्यो। लिपस्टिक लाउँछु। ए लाउनु तपाईँ। ऊ छ, लिप लाइनर छ?
रेडी भइसकेँ, अब चाहिँ साडी लाएर देखाउँछु म तपाईँहरूलाई। यहाँ माथिको झर्ना हेर्दै मेकअप गर्नुको मजा पनि लिएँ आज मैले चाहिँ, होइन? तपाईँहरू पनि लिन चाहनुहुन्छ भने आउनु होला हाम्रै घर नजिकैको झर्नामा, म लगेर जानेछु तपाईँहरूलाई। म चाहिँ अब साडी लाउँछु। फाइनली म चाहिँ रेडी भइसकेको छु। त्यसपछि यता मनुजी पनि रेडी भइसकेकी छिन्, अलिकति मात्रै बाँकी मेकअप सेकअप गर्नु। अनि यता साडी भइसकेर पनि, फोटो खिचिसकेर पनि फेरि बिगारिसकेका छन् दुईजनाले चाहिँ। म चाहिँ अब एक दुईवटा टिकटक बनाउँछु, एक दुईवटा फोटो खिच्छु, अनि त्यसपछि जान्छु घरतिर। म चाहिँ कहाँ पुग्नु पर्ने छ आज, त्यही भएर मलाई अलिकति जोस जागर पनि चलेको छैन। भेटेनौ? फोटो खिच्ने कार्यक्रम हुँदैछ गाइज। यता चाहिँ रातै साडी रातै चोलो लाएर मनु चाहिँ चिटिक्क परेर आइसकेकी छिन्। दिलु चाहिँ अलिकति आज मोड अफ मोड अफ देखिएकी छिन्। केही शब्दहरू जाओस्, के भएको हो खास?
के भएको, के भएको?
जनता जान्न चाहन्छन् के भएको। हाम्रो भाउजू चाहिँ साडी बनारसी साडी लाए तर लुकाएको के भएको खासमा भन।
यो अल्छीपनले गर्दा आज यस्तो भएको।
अल्छी किन भयो?
त्यो थाहा भएन, बिहानै बिहानै पानी पर्यो, त्यसपछि काम गर्न पर्यो।
हिँड्ने बेलामा हिँड्नु नपाएपछि अल्छी लाग्यो होइन?
हजुर।
ल बधाई छ हामीलाई।
साडी लाउन पनि मिलेन।
झर्ना यता छ, हामी यता।
मनमाया रहेछ, राजकुमारी बनिन्।
राक्षसी बनिन्, राजकुमारी।
हाम्रो मनु
जेलस फिल भइरहेछ अरे हाम्रो दिलुलाई चाहिँ मनु राम्री भएर जेलस फिल भइरहेछ अरे। के हो कुरो होइन? पुरै एक नम्बरमा।
भएर यस्तो साडी झरेको झरेकै छ, राजकुमारी बनिन्।
ल ल ल, फोटो ग्रुपमा एक दुईवटा हानौँ, अनि त्यसो जाउँ, भोक लागिरहेको छ यार। गाह्रो छ त झर्नामा फोटो खिच्न आउनको लागि, हेर्नु त साडी। मनु के पो हस्याङ पस्याङ हुँदै आइपुगिसकेकी छिन्। कता हो?
भिडियो भनेपछि त म त हस्याङ पस्याङ हुँदै आइपुगेँ।
ल अब फेरि अगाडिबाट फोटो खिचौँ भाउजूको डिमान्डमा एक दुईवटा, अनि जाउँ। हामीले फोटो खिचिसक्यौँ।
ए हाम्रो बहिनीलाई चाहिँ साह्रै भोक लाग्यो अरे है। चाउचाउ खाँदैछिन्, मसला ससला लाउँदैछिन्, घोल्दैछिन्।
घोल्ने टेक्निक तरिका यदि तपाईँहरूलाई आउँदैन भने आउनु होला मसँग सिक्नको लागि। चाउचाउ रमपम। फोटो सोटो खिचिसकेर राम्री राम्री भएर फेरि पहिलेकै ठाउँमा हामी आएर अब चाहिँ हिँड्यौँ है। पहिलेकै स्थानमा, आफ्नो स्थानलाई छोड्नु हुँदैन, जति राम्री भए पनि नेचुरलमै फेरि आउनुपर्छ भनेर हामी चाहिँ अब हिँड्यौँ घरतिर। आजको चाहिँ यस्तै यस्तै भयो है भिडियो, एकैछिनको भए पनि रमाइलो भयो। बाई बाई गर्दै हुनुहुन्छ हाम्रो भाउजू। यो झर्नालाई चाहिँ हामीले कहिले पनि नछोड्ने रहेछौँ भन्ने चाहिँ आजदेखि थाहा भयो। अब फेरि पनि आउनेछौँ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ सेकुवा पोलेर खानु आउँछौँ त्यो बेला चाहिँ। ओ एकजना मान्छे तल मुत्दैछ, मुत्यो, उठ्दैन। तामाको शिकार गर्दैछौँ। ला मनुले त ए हट होइन होला। खोइ देखाउ त। वाउ दामी यार, तामा है गाइस, तामा। खोइ अर्को कहाँ छ?
भिरमा सक्छ सक्छ चढ्नु? अस्ति यस्तो उम्रेन नि त नि। झन्नै अनि सगरमाथा चढेको नि तिमी।
टाइम टेबल नमिलेर मात्रै।
वा, मनुले पारा ल्याउँछ।
वाउ।
आमामा, कत्रो है।
आमामा, कत्रो है।
नसोचेको घटना भयो भने नसोचेकै भयो।
कत्रो त यो यार। तामाको त खानी छ नि हाम्रोतिर, के गर्नु, जङ्गल पो छिरिँदैन र।
यस्तो बोकेर लानु।
अब लैजाउँ। भनगढ जङ्गलमा तामाको शिकार गऱ्यौँ हामीले। यस्तो छ, हिँड्नु पनि गाह्रो छ, के गर्नु। यी भर्याङ लगाइदिएको रहेछ कोही कोहीले लेखेर। उकाउँदैछु नि यहाँ तामा, यस्तो तामा। एउटा एउटा त सिँगै छ त यार।
यतिपछि के चाहियो?
यसरी उकाउनु पर्ने हुन्छ है तामा चाहिँ। हेर्नुहोस्, बाहिरको त्यो बोक्रामा भएको झुसले चिलाउँछ फेरि।
उकाउनु थालेपछि आफै थाहा भइहाल्छ चिलाउँछ या कि
पोल्छ होइन। त्यतिकै भाँच्देऊ न, होइन।
भन हौ।
ल, हामी लाग्यौँ। वाउ, गतिले भेटेको माल त आज हाम्रो।